पर्यटनका लागि शान्ति, शान्तिका लागि सञ्चार भन्ने नारासहित भैरहवा लुम्बिनी 24 किलोमिटर बौद्ध सञ्चार यात्रा सम्पन्न भएको छ। पहाडकी रानी उपनामले चिनिएको बन्दीपुर तनहुँ भ्रमण वर्ष 2025मा 2 लाख पर्यटक भित्र्याउने लक्ष्य लिइएको छ। कृषि, पर्यटन, व्यापार र स्थानीय कला संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले गुल्मी दोस्रो मुसिकोट महोत्सव सुरु भएको छ र कोशी प्रदेश साहसिक पर्यटनका लागि महत्त्वपूर्ण गन्तव्य भएको सम्बन्धित क्षेत्रका व्यवसायीको भनाई। आज यिनै पर्यटन गतिविधि र पर्यटन संवादका साथमा कार्यक्रम दूर सुदूरको यात्रामा जोडिएका छौँ। नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ। कार्यक्रम दूर सुदूर सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि यसै बेला प्रसारण हुने गर्दछ। यो कार्यक्रम रेडियो नेपाल एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा सुन्दै आउनुभएको छ भने रेडियो नेपाल अनलाइन.कमका साथै रेडियो नेपाल एप र फेसबुक पेजमा पनि जहाँ तहीँ सुन्न सकिन्छ। अब हामी पर्यटन गतिविधितर्फ लाग्छौँ।
भगवान गौतम बुद्धले हिँडेरै विश्वभर शान्तिको सन्देश फैलाएका थिए। त्यसैले बौद्ध धर्ममा पदयात्राको खास महत्त्व छ। यही पदयात्रालाई प्रवर्धन गर्ने र लुम्बिनी घुम्न स्वदेशी तथा विदेशी पर्यटक अभिप्रेरित गर्ने उद्देश्यले भैरहवा लुम्बिनी 24 किलोमिटर बौद्ध सञ्चार यात्रा सम्पन्न गरिएको छ। लुम्बिनी प्रेस क्लब रूपन्देहीले आफ्नो 10औं स्थापना दिवसको अवसर पारी गत बिहिबार भैरहवाको लुम्बिनी गेटदेखि लुम्बिनी स्थित मायादेवी मन्दिरसम्म सञ्चार यात्रा गरेको हो। पर्यटनका लागि शान्ति, शान्तिका लागि सञ्चार यात्रा नारासहित गरिएको दोस्रो बौद्ध सञ्चार यात्राले लुम्बिनी क्षेत्रमा नयाँ उत्साह थपेको विश्वास गरिएको छ। भिक्षु भिक्षुणी, लामा, पत्रकार, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, उद्योगी व्यवसायी, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, स्थानीय लगायत सयौंको संख्यामा पदयात्रामा सहभागिता रहेको थियो। यात्रीहरूलाई ठाउँ ठाउँमा स्थानीय र पर्यटन व्यवसायीले स्वागत गर्नुभएको थियो। सहभागीहरू बुद्ध धुनको गुन्जनसँग पदयात्रा गर्न पाउँदा निकै हर्षित देखिन्थे। खास गरी शान्ति, अहिंसा र पञ्चशीलको सन्देश विश्वमाझ फैलाउने र बुद्ध जन्मस्थल लुम्बिनी पर्यटन क्षेत्र र संचारलाई सँगसँगै अगाडि बढाउँदा लाभ उठाउन सकिन्छ भन्ने उद्देश्यले सञ्चार यात्रा गरिएको प्रेस क्लबका अध्यक्ष कमल रायमाझीले जानकारी दिनुभएको छ। बौद्ध सञ्चार यात्राले स्थानीय, प्रदेश, राष्ट्रिय स्तरमा मात्र नभई विश्वमाझ शान्तिको सन्देश फैलाउन र पर्यटन प्रवर्धनमा टेवा पुगेको उहाँले बताउनु भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले भैरहवादेखि बुद्धको पवित्र जन्मस्थल लुम्बिनीसम्मको यात्राले सकारात्मक ऊर्जा पैदा गरेको बताउनुभयो।
कृषि, पर्यटन, व्यापार र स्थानीय कला संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले गुल्मीमा दोस्रो मुसिकोट महोत्सव सुरु भएको छ। गुल्मी मुसिकोट उद्योग वाणिज्य संघको आयोजनामा पुस 12 गतेदेखि 21 गतेसम्म दोस्रो मुसिकोट कृषि, पर्यटन, खेलकुद, सांस्कृतिक, औद्योगिक एवं व्यापार महोत्सव सुरु भएको प्रचार उपसमितिका संयोजक बसन्त अधिकारीले जानकारी दिनुभएको छ। महोत्सवको उद्घाटन गर्दै मुसिकोट नगरपालिकाका नगर प्रमुख जीवन खरेलले व्यवसायीहरूको हित र रक्षाका लागि सदैव स्थानीय सरकार साथमा रहेको बताउनुभयो। महोत्सवमा स्थानीय उत्पादन र कला संस्कृतिको जगेर्ना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। मुसिकोट नगरपालिका महोत्सवको संरक्षक रहेको आयोजकले जनाएको छ। मुसिकोट उद्योग वाणिज्य संघका अध्यक्ष गोपीकृष्ण खरेलले कृषि, पर्यटन, जलस्रोत, उद्योग र व्यापार मुसिकोटको समृद्धिको आधारलाई प्राथमिकता दिएर महोत्सव आयोजना गरिएको बताउनुभयो। विशेष गरी स्थानीय स्तरमा उत्पादन भएका कृषि पशुपक्षीलाई प्रदर्शनी गर्ने, स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने गरी महोत्सव गरिएको उहाँको भनाइरहेको छ। यसका साथै खेलकुदलाई पनि प्राथमिकता दिएर खुला भलिबल प्रतियोगिता पनि आयोजना गरिएको खरेलले बताउनुभयो। सो महोत्सवले आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ।
तनहुँ बन्दीपुर भ्रमण वर्ष 2025मा 2 लाख पर्यटक भित्र्याउने लक्ष्य लिइएको छ। हाल वार्षिक 1 लाख पर्यटक आगमन भइरहेकोमा त्यसलाई दोब्बर बनाउने लक्ष्यका साथ काम भइरहेको भ्रमण वर्षका संयोजक एवं पर्यटन व्यवसायी बैस गुरुङले बताउनु भएको छ। पहाडकी रानी उपमाले चिनिएको बन्दीपुर बजारमा मात्र पर्यटक केन्द्रित भएकोले त्यसको लाभ गाउँसम्म पुर्याउने प्रमुख उद्देश्यले अंग्रेजी वर्ष 2025लाई बन्दीपुर भ्रमण वर्षको रूपमा मनाउने निर्णय यस अघि नै भएको बताइएको छ। भ्रमण वर्षको अवसरमा आसपासका पालिकाका गन्तव्य समेत समेटेर नयाँ पदमार्ग विकास गरिने गुरुङको भनाइ छ। भ्रमण वर्षका अवसरमा विभिन्न मितिमा 24वटा सांस्कृतिक कार्यक्रम, साहित्यिक सम्मेलन, साहसिक पर्यटकीय गतिविधि सञ्चालन गरिने बताइएको छ। भ्रमण वर्षको अवसरमा नेपालका 6वटा याम अनुसारको प्याकेज निर्माण एवं प्रवर्धन गर्ने, भारतीय र चिनिया पर्यटक अनुकूल प्याकेजमा ध्यान दिने, हाल मुलुकमा बाह्य पर्यटक आगमन संख्या वृद्धि भए पनि बसाई अवधि र खर्च घटेको कारण उक्त कुरालाई ध्यानमा राखी प्याकेज तयार गरिने बताइएको छ। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले पालिकाभित्रका सबै वडामा रहेका पर्यटकीय गन्तव्यलाई प्रचार प्रसार गरिने बताउनु भएको छ। बन्दीपुर बजार मात्र नभई गाउँ गाउँमा रहेका गन्तव्य परिचित गराउने र त्यस ठाउँमा पर्यटक पुर्याउने लक्ष्य लिइएको उहाँको भनाइरहेको छ।
अब पर्यटन संवादतर्फ लाग्छौँ। यसक्रममा कोशी प्रदेशमा साहसिक पर्यटनको सम्भावना र चुनौतीका बारेमा सुनसरी जिल्लाको धरानमा रहेर पर्यटन व्यवसाय गर्दै आउनुभएका वासुदेव बरालका अनुभव सुन्नेछौँ।
धन्यवाद सर। यसो छ, नेपालको पर्यटन नेचर कल्चर एन्ड एडभेन्चर हो मेन स्ट्रेन्थ यो हो। एडभेन्चर एक्टिभिटिज चाहिँ मेन मेड एक्टिभिटिज चाहिँ कम छ, नेचर बेस्ड एडभेन्चर एक्टिभिटिजहरू मात्रै बढी छन् हाम्रो देशमा। अब त्यसमा पनि पूर्वमा कोशी प्रदेशमा एडभेन्चर एक्टिभिटिज गर्नको लागि चाहिँ यहाँ प्याराग्लाइडिङ, ऱ्याफ्टिङहरू अलिक सहज रूपमा छैन। अब माउन्टेनिङको कुरा गर्ने भने पनि सगरमाथा भए पनि त्यो सगरमाथा काठमाडौँले बेचिरहेको छ, पूर्वले बेच्न पाइरहेको छैन। हिमालहरू हामीले, पदमार्गहरू हामीले बेच्न पाइरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ बजारको आवश्यकता अनुसार हामीले मेन मेड एडभेन्चर एक्टिभिटिज एडभेन्चरमै चाहिँ काम गर्नुपर्छ, त्यसमा पनि मेन मेड एडभेन्चर एक्टिभिटिज गर्नुपर्छ भनेर हामीले एउटा पार्कको अवधारणा बनायौँ र त्यो पार्कभित्र साहसिक खालका साना ठुला गरेर हामीले गेमहरू राख्यौँ। त्यसमा sky cycle, zip line, hanging bridge, 360 degree cycle, Russian circle टाइपका यसरी चाहिँ मानिसहरूलाई एकदमै रोमाञ्चक हुने, मान्छेलाई एकदम साहस पाइने त्यो खेल्न, त्यो खालका हामीले गतिविधि गरेर स्थापना गऱ्यौँ। आज 4 वर्ष भयो। कम्पनीको नाम चाहिँ सेछ एडभेन्चर एन्ड होलिडेज हो। अब यो त धरान 20 नम्बर वार्ड चिन्ने डाँडा भन्ने ठाउँमा पर्छ। हामी 3 किलोमिटर चाहिँ अफरोड छ हामीसँग। त्यहाँ चाहिँ हामीले या त अलिकति राम्रो गाडी होइन भने हिँडेर जानुपर्ने अवस्था छ। त्यहाँ हामीले धेरै चिजहरू दिन्छौँ र अहिले विद्यार्थीहरूको लागि भनेर हामीले डेकेसन भनेर नयाँ कन्सेप्ट एउटा लन्च गरेका छौँ। डेकेसन भनेको एक दिनभरि गरिने भ्याकेसन छुट्टीको रमाइलोपन हो। त्यसमा हामीले चाहिँ लन्च, ब्रेकफास्टदेखि लिएर एक्टिभिटिजहरू पनि गराउँछौँ।
धरान पनि एउटा प्रमुख एउटा पर्यटकीय गन्तव्य भएको हुनाले सो क्षेत्रमा एडभेन्चर टुरिज्मप्रति अथवा साहसिक पर्यटनप्रति त्यहाँका मानिसहरूको आकर्षण कतिको पाउनुभयो त?
यसो छ, मानिसहरूको अब यहाँका नागरिकहरूको आकर्षण चाहिँ छ, तर अब हामीसँग अहिले समस्या के छ भने हाम्रो पपुलेसन घट्दो छ। धरान त अझ यस्तो हो कि जहाँबाट चाहिँ वैदेशिक रोजगारमा अत्यन्तै धेरै मानिसहरू जाने ठाउँहरू हो। त्यसले गर्दाखेरि त्यस पछाडि गएर फेरि कोभिड भयो, कोभिड पछाडि आर्थिक मन्दी भयो। अहिले मानिसहरूसँग त्यति पे क्यापासिटी चाहिँ नभएको कारणले गर्दाखेरि मानिसहरू अलिकति त्यसलाई चाहिँ हत्किए त्यो एक्टिभिटिजहरू गरिहाल्नलाई। तर उनीहरूको रुचि, उनीहरूको चाहना, उनीहरूको चाहिँ त्यो हामीप्रतिको सद्भाव चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै धेरै देखियो। भारतीय पर्यटकहरू जुन नेपाल हाम्रो यो धरानतिर, यो सुनसरीतिर, भेडेटारतिर आइरहन्छन्, उनीहरूलाई आकर्षित गरेर पनि हामीले यो गरेको।
त्यसो हो भने जस्तो पर्यटन क्षेत्रमा खास गरेर एडभेन्चर टुरिज्मका क्षेत्रमा अथवा यो साहसिक पर्यटनका क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्नुको लागि निजी क्षेत्रबाट त यहाँले पहल गरिरहनु भएको छ। त्यस सँगसँगै जस्तो स्थानीय सरकार छ, प्रदेश सरकार छ, उहाँहरूसँग कतिको समन्वय हुने गरेको छ यहाँहरूको?
समन्वय चाहिँ अत्यन्तै राम्रो छ। अहिलेको वर्तमान उपप्रमुख, पूर्व उपप्रमुख, पूर्व प्रमुखहरू त्यहाँ गएर हामीलाई प्रोत्साहन गर्नुभयो। पूर्व सङ्घीय पर्यटन मन्त्री सुदन किराँतीले हाम्रो त्यत्रो माथि हाम्रो अफरोड हो, 3 किलोमिटर अफरोड छ, त्यो ठाउँमा गएर उहाँले हामीलाई प्रोत्साहन गर्नुभयो। प्रदेश सरकारका पर्यटन सचिव आफै आउनुभयो, आफै आएर उहाँले चाहिँ ल यस्तो राम्रो छ, हामी सपोर्ट के गर्नुपर्छ भनेर गर्छौँ भनेर हामीले नबोलाइकन आफै आउनुभयो। यसरी चाहिँ उहाँहरूको दृष्टि चाहिँ परेको छ।
खास गरेर निजी क्षेत्रका विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्ने अथवा उहाँहरूसँग साझेदारी गर्दाखेरि पनि यो व्यवसाय फस्टाउन सक्थ्यो होला। यसको लागि केही पहल भएको छैन?
यसो छ, यो फेरि राज्यसँग मिलेर काम गर्ने भनेको बडो एउटा रमाइलो कुरा के छ भने नेताहरू होइन, नेताहरूले नीति बनाउने भन्ने हो, गर्ने काम चाहिँ त्यो इम्प्लिमेन्टेसन गर्ने कर्मचारीले। कर्मचारी चाहिँ अहिले यस्तो त्रसित मानसिकतामा छ, काम गर्न चाहँदैन। कहाँ कतिखेर अख्तियारको नाममा, के को नाममा, के को नाममा भरे समस्यामा पर्छु भनेर काम गर्नु नपरोस् भन्ने मात्र मानसिकता छ हाम्रा कर्मचारीको। जस्तै मैले भनौँ न, मैले टोटल लगाएको 7 करोड रुपियाँ, त्यो हामी जस्ता साना पुँजी भएर राफ्टिङवालाको त त्यो कम हुन्छ, प्याराग्लाइडिङको त्योभन्दा कम होला होइन। अब त्यो मान्छेहरू, त्यो पुँजी भएका मानिसहरू, त्यति साना पुँजी भएका मानिसहरू अब हामी सरकारसँग, राज्यसँग, स्थानीय तहसँग मिलेर काम गर्नु नीतिगत रूपमा पनि गाह्रो छ। जस्तै अब हामीलाई जङ्गल अलिकति युज गरौँ न भन्दा जङ्गल दिन मिल्दैन। यी यस्ता यस्ता कतिपय कुराहरू छन्। अब खोलामा काम गर्यो, राफ्टिङको काम गर्यो, अरू चिजहरू काम गर्यो, त्यहाँ फेरि प्राकृतिक साधन स्रोतका कुराहरूदेखि लिएर स्थानीय तहको के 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 कुराहरू आइदिन्छन्।
मैले भन्नु खोजेको यहाँनिर खास गरेर निजी क्षेत्रहरूसँगको सहकार्य यहाँहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने खोजेको।
ए, हामी त एकदम मिलेर काम गरिरहेका छौँ। त्यो मैले अघि मेरो पार्कको मात्रै कुरा गरिनँ नि, कुरा गर्दाखेरि प्याराग्लाइडिङको कुरा गरेँ, मैले कुरा गर्दा राफ्टिङको कुरा गरेँ होइन। यसरी हेर्दाखेरि चाहिँ हामी प्रवर्धन गर्ने क्रममा चाहिँ हामी मिलेर काम गरिरहेका छौँ। एक्लैले मैले मात्रै गर्न सक्ने स्थिति छैन, राफ्टिङको साथीले मात्रै गर्न सक्ने स्थिति पनि छैन। या यो हाम्रो सेक्टरको प्रवर्धन, हाम्रो एक्टिभिटिजहरूको प्रवर्धन चाहिँ हामीले मिलेर गरिरहेका छौँ।
पक्कै पनि धरान भनेपछि अब भारतीय पर्यटकहरूलाई आकर्षण गर्न सकिने सम्भावना बोकेको सहर हो। भारतीय पर्यटकहरूलाई मात्र हामीले टार्गेट गर्न सक्यौँ भने त व्यवसायमा केही उछाल आउँथ्यो अथवा केही प्रगति हुन्थ्यो भन्ने पनि सुनिन्छ। यसको लागि अन्तर्राष्ट्रिय स्तरमा पनि अथवा भारतीय पक्षहरूसँग कुनै संवाद, त्यस किसिमको सहकार्य हुने वातावरण देखिन्छ कि देखिँदैन?
हामीले धेरै पटक भारतीय पर्यटकहरूसँग, पर्यटन व्यवसायीहरूसँग, त्यहाँका सङ्गठनहरूसँग हामीले धेरै पटक यस विषयमा छलफल गरिरहेका छौँ, कार्यक्रम गरिरहेका छौँ, एक्सपोज गरिरहेका छौँ, प्रमोसन गरिरहेका छौँ। हामीले यो प्रत्येक वर्ष सिलगढीमा BTM भनेर हुन्छ, बङ्गाल ट्राभल मार्ट, त्यहाँ गएर हामीले यहाँको कोशीको प्रवर्धन प्रमोसन गरिरहेका छौँ। हामीले कलकत्तामा TTF हुन्छ, ट्राभल एन्ड टुरिज्म फेयर भनेर, त्यहाँ हामीले आफ्नो स्टल राखेर, पूर्वको कोशीको स्टल राखेर हामीले त्यहाँ प्रमोसन गरिरहेका छौँ। हामीले पटना, पूर्णिया, दरभङ्गा, फारिसगञ्जमा प्रत्येक वर्ष गएर त्यहाँका व्यवसायीहरूसँग हामीले समन्वय गरिरहेका छौँ। त्यति मात्रै होइन, भारतीय पर्यटन व्यवस्था एजेन्सीहरूलाई ल्याएर हामीले प्रत्येक वर्ष यहाँ 5 वर्षदेखि प्रत्येक वर्ष ETM भनेर इस्टर्न ट्राभल मार्ट भनेर गरिरहेका छौँ। उनीहरूलाई हाम्रो स्पोर्टहरू देखाइरहेका छौँ। यो सबै गरिरहेका छौँ। उनीहरू आउन तयार पनि छन्। तर के भइदियो भने हाम्रो कोशीको चाहिँ ठ्याक्कै अहिले कम्पिटिसन चाहिँ सिक्किमसँग भयो।
हजुर,
हामी कहाँ जुन टेक्निकल प्रब्लमहरू छ, जस्तै भन्सार पास गर्नुपर्ने, गाडी आउँदाखेरि अस्थायी भन्सार पास गर्नुपर्ने, हाम्रो राजमार्गहरूमा चाहिँ गाउँपालिका नगरपालिकाले चाहिँ इन्डियन गाडीसँग पैसा उठाउने र सिक्किम जानको लागि सिक्किममा फेसिलिटी त्यही छ, अब पहाड त्यही छ, हिमाल पनि देखिन्छ, हिउँ पनि भेटिन्छ, रक्सी पनि खान पाइन्छ, अब नेपाली अनुहार पनि देखिन्छ, मार्केट पनि राम्रो छ, गाडी चेक पनि हुँदैन, केही पनि हुँदैन, कसै भन्सार पनि तिर्नु पर्दैन, पैसा पनि तिर्नु पर्दैन, कसैले डिस्टर्ब पनि गर्दैन। अब हाम्रो चाहिँ के छ भने यहाँ 500 रुपियाँ पुगेर आउन पाइँदैन कानुनी रूपमा, बाहिर पक्रियो भने चाहिँ तपाईँको केस चलाइदिन्छ। यो सबै टेक्निकल प्रब्लमले गर्दाखेरि हामीले जतिसुकै प्रमोसन गरे पनि, भने जति मार्केटिङ गरे जति हामीले भारतीयहरूलाई, बिहारीहरूलाई, बङ्गालीहरूलाई हामी तान्न सकिरहेका छैनौँ। अर्को कुरा चाहिँ सिक्किमले हामीभन्दा राम्रो दिइरहेको छ, त्यसले गर्दा उसले सुई सुई तानिरहेको छ। उसले अब तपाईँको 6 लाख जनसङ्ख्या छ, वर्षमा 20 लाख पर्यटक तान्छ। हामी चाहिँ 41 लाख जनसङ्ख्या छौँ, हामी चाहिँ गर्दा 4 लाख पनि पर्यटक तान्न सकिरहेका छैनौँ। समस्या यो छ।
यो गाँठो फुकाउनको लागि जस्तो प्रदेश सरकार पनि नजिकै छ, अब स्थानीय तहको सरकारसँग त्यो किसिमको अधिकार छ कि छैन, तर प्रदेश सरकारले त त्यो गाँठो फुकाउन सक्थ्यो होला नि त। यहाँहरूले यदि सहज ढङ्गले प्रदेश सरकारसँग, प्रदेश सरकारका मन्त्रीहरूसँग समन्वय गर्ने हो भने नीतिगत रूपमा केही परिवर्तन ल्याउन सकिँदैन?
सकिन्छ, बिल्कुल सकिन्छ। हामीले धेरै वर्षदेखि यो प्रयास गरिरहेका छौँ, तर समस्या कहाँनिर छ भने हाम्रो तिनवटा सरकारको कुरा तिनवटा सरकारले अर्काको सरकारको कुरा मान्दैन। जस्तै प्रहरी अब भन्सार सङ्घीय सरकार अन्तर्गत प्रदेश सरकारको कुरा सुन्दैन उसले, राजमार्गमा ढाट राखेर पैसा उठाउने कुरा स्थानीय सरकारको हो, त्यसले प्रदेश सरकारको कुरा सुन्दैन। सरकारहरू बिचमा समन्वय नभएको कारणले गर्दाखेरि चाहिँ के छ भने हामीले दुःख पाएको छ। हामीले बारम्बार भनिरहेको छौँ। एउटा सानो म तपाईँलाई उदाहरण सुनाउँछु। र तिनजना मान्छे थिए अरे, तिनीहरूलाई रुख दिएको थियो अरे, जिम्मा दिएको थियो अरे, एउटाले खाल्डो खन्नुपर्ने, एउटाले बिरुवा हाल्नुपर्ने र अर्कोले पुर्नुपर्ने। यो तिनैजना मान्छेले काम गर्नुपर्ने, तर बिचको मान्छे चाहिँ गायब भएछ। एउटाले खाल्डो खनिरहेको छ, पछाडिबाट अर्को आउने मान्छेले पुरिरहेको छ, खाल्डो खनिरहेको छ, पुरिरहेको छ, काम चाहिँ गरेको देखिरहेको छ, तर एउटाको कहीँ गायब भयो भने के हुन्छ, त्यो कामै कहीँ भएको हुँदैन, खर्च चाहिँ हुन्छ, काम चाहिँ हुँदैन। यस्तै प्रकारको के छ भने समन्वय नहुँदाखेरि, तिनवटा सरकारका बिचमा समन्वय नहुँदाखेरि हामी मार चाहिँ हामीले खाइरहेका छौँ। मार हामीले मात्रै होइन, मार राज्यले खाइरहेको छ। जस्तै भारतीय पर्यटकहरू या नेपाली पर्यटक या बाहिरको पर्यटकहरू आयो भने उसले के गर्छ, होटलमा खान्छ, उसले बिल लिन्छ, भ्याट बिल लिन्छ, त्यो खाँदाखेरि उसले अन्तशुल्क तिर्छ। यो सबै कुरा चाहिँ राज्यलाई गएर फाइदा हुने हो नि त।
जे भए पनि समस्याका बीचमा अथवा चुनौतीका बीचबाट एउटा सफलताको मार्ग खोज्नुपर्छ भन्ने भनाइ हुन्छ होइन। खास गरेर अब यतिका चुनौती हुँदाहुँदै पनि कोशी प्रदेश पर्यटन क्षेत्रका लागि अत्यन्त सम्भावना बोकेको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्ने स्थान हो। यसका लागि यहाँहरू निजी क्षेत्रबाट जे जति पहल गर्दै हुनुहुन्छ यसको लागि यहाँहरूलाई हार्दिक साधुवाद छ। अन्त्यमा अब यहाँले गरेको क्षेत्रबाट पनि जस्तो साहसिक पर्यटनका क्षेत्रमा पनि केही मान्छेलाई रोजगार दिनुभएको छ होला, केही मान्छेहरू स्वरोजगार बनेका छन्। यो कुरालाई मध्यनजर गरेर त्यहाँको सम्भावनाका पोजिटिभ अथवा सकारात्मक सन्देशहरूका बारेमा पनि केही कुरा गरौँ न।
एकदमै हाम्रो के छ भने तपाईँलाई मैले एकदमै सम्झिरहेको कुरा चाहिँ जस्तै काँकरभिट्टा कुनै डेस्टिनेसन होइन, आकर्षण छैन त्यहाँ, तर त्यहाँ 3वटा 5 स्टार होटल खुल्दैछ, विराटनगरमा 2टा 5 स्टार खोल्दैछ, इटहरीमा 2टा 5 स्टार खुल्दैछ, भैरवा ठुलो लगानी छ, एयरपोर्ट छ, गौतम बुद्धको जन्मस्थल छ। त्योभन्दा चाहिँ धेरै इन्भेस्टमेन्ट चाहिँ अहिले पूर्वमा भइरहेको देखिन्छ। भनेको यहाँ इमर्जिङ ठाउँ छ, धेरै राम्रो सम्भावना छ। अब हामीसँग चाहिँ टाँसेको नजिकमा टाँसेको प्रदेश छ, बिहारमा 11 करोड छ, बङ्गालमा 9 करोड पपुलेसन छ। हाम्रो कोशी प्रदेशमा बोर्डरमा मात्रै, बोर्डरसँग जोडिएका भारतीय जिल्लाहरूको मात्रै पपुलेसन हिसाब गरेर 2 करोड पपुलेसन छ। यो 2 करोड पपुलेसन चाहिँ हाम्रो ठुलो बजार हो। त्यस पछाडि गएर हाम्रो बोर्डरदेखि 200 किलोमिटर तलतिरसम्म बिहारमा कहीँ पनि इन्टरटेन गर्ने कुनै पनि ठाउँ छैन, उनीहरूले छुट्टी बिताउने ठाउँ छैन, सबै मैदान छ, सबै तराई छ। यी सबै मानिसहरूको लागि चाहिँ हाम्रो ठाउँ चाहिँ आकर्षित हुन सक्छ। अत्यन्तै नजिक उनीहरूले बोर्डरबाट तपाईँको 1 घन्टादेखि 1.5 घन्टामा उनीहरूले एकदमै चिसो बादलमा रमाउन सक्ने भेडेटार छ, 2 घन्टा 1.5 घन्टाभित्रमा जान सक्ने कन्याम जस्तो ठाउँहरू छ। यो ठाउँलाई प्रमोसन गर्न सक्दाखेरि हामी कहाँ चाहिँ इन्डियन पर्यटकहरू, बङ्गाली पर्यटक, भारतीय पर्यटकमा पनि बङ्गाली पर्यटक, बिहारी पर्यटकहरू अत्यन्तै धेरै आउन सक्ने सम्भावना छ, आइ पनि रहेका छन्। अझ अहिले हामीसँग के छ भने 6 लाख पपुलेसन भएको सिक्किमका मानिसहरू वर्षमा कम्तीमा पनि तपाईँको 1-1.5 लाख चाहिँ सिक्किमेलीहरू चाहिँ नेपाली यो हाम्रो पूर्व नाकाबाट छिरिरहेका छन् र यिनीहरू धरान, इटहरी, भेडेटार, कन्याम यही रमाइरहेका छन्। यसले गर्दा पनि हामीसँग सम्भावना चाहिँ अत्यन्तै धेरै छ। अलिकति हामीले 3-4वटा कुराहरू चाहिँ हामीले आफूलाई सुधार गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ हामीले उनीहरूको लागि उपयुक्त खाना, त्यहाँ गन्तव्यमा भएका होटलहरूले त्यो खानाको सर्भिस चाहिँ राम्रो दिन सकेका छैनन्। अर्को व्यवहार हामीले राम्रो दिन सकेका छैनौँ। अर्को कुरा चाहिँ हामीले मार्केटिङ स्ट्राटेजी चाहिँ हामीलाई साना व्यवसायीहरू जति पनि छन् यी साना व्यवसायीहरूलाई मार्केटिङ स्ट्राटेजी एकदमै कमजोर, विक छ हाम्रो। हामीले आफ्नो मार्केटिङै गर्न सकेका छैनौँ त्यो। र अनि यहाँ राज्यले अलिकति जुन यो डिस्टर्ब गरिरहेको छ त्यो डिस्टर्ब हटाउने हो भने, सारा कुरा चाहिँ गर्ने हो भने हाम्रो पूर्व अत्यन्तै राम्रो ठुलो बजार छ हामीसँग र हाम्रो सम्भावना पनि राम्रो छ।
धन्यवाद वासुदेव बरालजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण कुरा खास गरेर पूर्वी नेपालको पर्यटकीय सन्दर्भमा आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो र एडभेन्चर टुरिज्मका क्षेत्रमा भएका गतिविधि पनि प्रस्तुत गर्नुभयो। यहाँलाई रेडियो नेपालको पर्यटन विशेष कार्यक्रम दूर सुदूरको तर्फबाट हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद तपाईँलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो।
यो थियो सुनसरी जिल्लाको धरानमा रहेर पर्यटन व्यवसाय गर्दै आउनुभएका पर्यटन व्यवसायी वासुदेव बरालसँग गरिएको पर्यटन संवाद। नेपाल पर्यटनको प्रचुर सम्भावना भएको विश्वको एक सुन्दर गन्तव्य हो। सुखी नेपाली र समृद्ध नेपालको लक्ष्य पूरा गर्न पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा हातेमालो गर्दै अगाडि बढाउँ, यही आग्रहसहित आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै। आउँदो मंगलबार थप पर्यटन प्रवर्धन सम्बन्धी सामग्रीका साथ दूर सुदूरको यात्रामा जोडिने गरी छुट्टिन्छौँ। जाँदा जाँदै तपाईँहरूमाझ केशवराज फुलारा र पूर्णिमा ठगुन्नाको स्वरमा सजिएको नौलो लोकदेउडा छोड्दै बिदा हुन्छौँ। प्राविधिक सहयात्री देवकी भण्डारीसँगै सञ्चालन सहकर्मी टेक बहादुर ऐर र उद्धव सिंह चुवागढीलाई बिदा दिनुहोस्। हुन्छ त, नमस्कार।